पूर्ण साथीहरूलाई आज मैले तपाईहरूलाई चाहिँ बच्चा बच्चीको लागि चाहिँ आमा बाबुले धेरै नै त्याग गरेको हुन्छ, त्यसको लागि थोरै तपाईहरूलाई केही कुराहरू मैले बताउन गइराखेको छु है त साथीहरू। अनि कस्तो हुन्छ भन्दा अब हाम्रो जस्तो मुलुकमा अथवा जुनसुकै मुलुकमा पनि बच्चा बच्चीको लागि चाहिँ आमा बाबुले धेरै कुरा त्याग नै गरेको हुन्छ कि। अनि अब सुरुमा चाहिँ अब विवाह हुन्छ होइन, विवाह नगर्दै अब त्यो हामी पनि भनौँ न, हामी अब सबै सम्पूर्ण त अब आमा बाबुको काखमा हुन्छौँ। त्यति बेला हामीलाई जात्रै कसैको तनाव, पिर, चिन्ता रङ भन्ने हुँदैन, अनि केही सोचाइ पनि हुँदैन। किन भन्दा पढ्न जाने आउने अनि साथी सङ्गति रमाइलो त्यति मात्रै हुन्छ। अब जब हामी विवाहित नारी विवाह गरिन्छ त्यसपछि त्यति बेला विवाह नगरुन्जेल आमा बाबुले हाम्रो लागि कति गरेको छ भन्ने कुरा पनि त्यति थोरै मात्र ज्ञान हुन्छ, तर त्यति धेरै हामीसँग ज्ञान पनि हुँदैन कि। अनि जब हामीले विवाह गरिन्छ, अब विवाह गरिसकेपछि अनि त्यसपछि बल्ल हामीलाई थाहा हुन्छ। विवाह गरेपछि त अब आफू त कुन वातावरण, कुन घरको कस्तो संस्कारबाट आइएको हो होइन, कस्तो घरको वातावरणबाट हामी आइएको छ, त्यो वातावरणसँग आएको मान्छे अब नयाँ घरमा जानु पर्यो। अब नयाँ घरको वातावरणसँग हामीले हाम्रो चाहिँ सबै थोक मिलाउनु पर्यो अथवा हामी उनीहरूसँग मिल्नु पर्यो। त्यस्तो अवस्था आउँछ। अब त्यो आउँदाखेरि चाहिँ हामीले कतिपय कुराहरू हाम्रो जस्तो हामी जस्तो वातावरणबाट आएको छौँ नि, तर यो घर परिवारको वातावरणसँग कतिपय कुरा हामीले मिलाउनै सकिँदैन। किन भन्दा हामी अब ठाउँ पनि हाम्रो फरक हुन्छ होइन, हाम्रो अब परिवारको चालचलन पनि फरक हुन्छ, अनि परिवेश फरक हुन्छ, अनि हिँड्ने डुल्ने खाने सबै फरक फरक हुन्छ, अनि अर्को घरको फेरि फरक हुन्छ। त्यसरी फरक फरक हुन्छ, मिलाउनु पर्ने हुन्छ। अनि त्यो चाहिँ अब मिलाउनु पर्छ। अब हामीले चाहिँ आफ्नो माइतीको संस्कार, माइतीको सबै कुराले त हाम्रो घरमा त चल्दैन। हाम्रो त घर परिवारकै कुरा सुन्नुपर्ने, घर परिवारकै वातावरण रमाउनु पर्ने हुन्छ। अनि त्यो रमाइन्छ पनि, अब कतिपय रमाउनुहुन्छ, कतिपय त अब रमाउन नसकेर अब घर परिवारबिच अब झगडा गर्ने होइन, अब मैले भनेको गर्नै पर्छ भन्ने गरेर अब त्यसरी झगडा कतिपय अब झगडा हुन्छ। सासू बुहारी, श्रीमान श्रीमती होइन, अनि देउरानी जेठानी, अनि सबैहरूको अब झगडा हुन्छ। अब झगडा भइसकेपछि फेरि ततर मम हुनभन्दा किन आफ्नो गरौँ भनेर फेरि छुट्टै बस्ने पनि कतिपय त्यो छुट्टै त बस्नु अवश्य नै हुन्छ, छुट्टिने त सबैको हुन्छ। तर कतिपय त्यस्तो अलिक छिटो पनि त्यस्तो छुट्टिने खालको पनि सम्भावना हुन्छ। त्यो कस्तो भन्दा आफ्नो बानी व्यवहार र उनीहरूको बानी व्यवहारसँग मिल्न नसकेको, उनीहरूको बानी व्यवहार अर्को छ, अब आफ्नो बानी व्यवहार अर्को छ गरेर उनीहरू दुइटाको बानी व्यवहार चाहिँ यसरी चाहिँ मिलाउन अथवा मिल्न नसकेको कारणले चाहिँ र वातावरण नमिलेको कारणले त छुट्टिने हो छिटो। नभए त मिल्न सकियो अनि मिलाउन सकियो भने त त्यो छिटो छुट्टिन पर्ने आवश्यक पनि हुँदैन, अनि त्यस्तो आवश्यक पनि हुँदैन। अनि त्यसो भइसकेपछि अब छुट्टी त्यस्तो भइसकेपछि विवाह गरिसकेपछि अब त्यो वातावरणमा मिल्दै मिल्दै जाने हो। कतिपय कुरा त अब छुट्टिसके पनि घर परिवारकै कुरा सुन्नुपर्ने, उनीहरूकै संस्कार मान्नुपर्ने, थोरै चेन्ज गरेर आएपछि त हामीले त्यो बाध्यताले भए पनि मान्नुपर्ने गर्नुपर्ने नै हुन्छ। आफ्नो मात्रै कुरा लिएर आफ्नो मात्रै ढिपी गरेर हुँदैन। त्यही गर्ने क्रममा बच्चा बच्ची हुन्छन्, अनि भइसकेपछि चाहिँ के हुन्छ भन्दा अब हामी त भइसकेपछि छोराछोरीको लागि त हामी त अब पहिलो गुरु अथवा बाबा आमा होइन, अनि त्यसपछि पहिलो गुरु भइयो। अब पहिलो गुरु भइसकेपछि के हुँदो रहेछ भन्दाखेरि अब आफ्नो मात्रै पेसा अनि व्यवसाय त आफ्नो हुन्छ नै, तर भए पनि बाबाले बरु त्यति कुनै कुनै कुरा त्यागेको होला आफ्नो होइन, कुनै कुरा अब आफ्ना कुनै कुराहरू त्यागेको होला। अब पेसा र उ त व्यवसाय त बाबाले त्याग्न सक्दैन, किन भन्दा अब दुइटैले त्यागेर त घर परिवारभित्र अब छोराछोरी पाल्न पर्यो, हुर्काउन पर्यो, लत्ता कपडा भन्यो, पढाउन पर्यो, त्यो त एउटाले गर्नै पर्छ। कतिपय त दुईजनाले दुःख गरेर पनि गर्नुभएको छ, बाबुआमा दुइटैले दुःख गरेर छोराछोरीलाई कसरी हुन्छ अब स्कुले भए स्कुलमा बोकेर लगेर हुन्छ कि घरमा मान्छे राखेर हुन्छ कि, त्यो सबै कुरा गरेर भए पनि गर्नुभएकै छ। तर पनि आमाले चाहिँ के गर्दो रहेछ भन्दा छोराछोरीको लागि आमाले अझै बढी त्याग गरेको हुँदो रहेछ कि। अब पेसा व्यवसाय भनौँ, अनि त्यसै पेसा व्यवसायमा मात्र दौडधुप अनि गरियो भने त अब बच्चा बच्चीको खानपान भन्यो होइन, लुगाफाटा भनेको उनको सरसफाइ भन्यो, उसको पढाइ भन्यो, त्यो त अलिक कमजोर नै हुँदै जान्छ। अब लेख्ने बेलामा आफ्नो बाबुआमा साथमा नबस्दिएपछि उसले राम्रो लेख्दैन। अब उसले त जस्तो खर्र लेख्छ अनि त्यसपछि गएर देखाउँछ, त्यहाँ बिग्रिएको हुनसक्ला अथवा त्यो लेख्ने सिस्टम नराम्रो होला, अक्षरहरू नराम्रो होला। अब त्यो त बाबुआमा जो भए पनि साथमा बस्दिएपछि त उसले नराम्रो लेख्यो भने पनि बाबुआमाले सच्याइदिने, यसरी लेख भन्न पाइयो, त्यसपछि अक्षर सुधार दिन पाइयो अथवा नजानेका कुरा सोधेर उत्तर दिन पाइयो। त्यसरी उसलाई पनि धेरै सहज हुने गर्दा चाहिँ हामीले चाहिँ महिलाले चाहिँ आफ्नो जागिर पेसा व्यवसाय त्यागेर जो जेसुकै होस् अब आफ्नो त जिन्दगी यस्तै हो भइहाल्यो, अब त अब यिनीहरूको जिन्दगी गराउनुपर्छ, यिनीहरूको भविष्य अझै हामीभन्दा यिनीहरूलाई अगाडि बढाउनुपर्छ, हामी जस्तो त यिनीहरू नहोस्, हामीभन्दा अलि अझै टाठो होइन, अझै एक्टिभ, अझै पेसा व्यवसायमा अब्बल होइन, अझै सफल भइदिए हुन्थ्यो भन्ने त त्यो जसलाई पनि हुन्छ। त्यही कारणले जो बाबा आमाले बढी त्याग छोराछोरीका लागि गरिन्छ। अझै बाबाले भन्दा आमाले बढी त्याग गरिन्छ। अब आजभोलिको जमानामा सानातिना जबहरू अब गाउँघरको एरियामा त अब जबको व्यवस्था ज्यादै हुँदैन होइन, किसानी नै गर्नुपर्ने हुन्छ। अब भैँसी पालन, बाख्रा पालन, खेतीपाती होइन, यताउता त्यो महिलाले गर्नु नै पर्छ। बजारको एरियामा पनि कतिपयले त अब गर्नुहुन्छ भएकोले, अब नभएकोले त अब त्यही जब नै गर्ने हो। अब सानातिना जब गरेर अब आफ्ना बच्चा बच्चीलाई जेसुकै होस् लेख्छ पढ्छ भनेर फेरि त्यस्तै जबमा हिँड्नु पनि त्यति उचित पनि हुँदैन। किन भन्दा सानो अब ज्यादै दुःख भयो भने त गर्नु पनि पर्छ, तर अब एउटाको ठिक ठिकै छ भने अर्कोले चाहिँ अब आफ्नो बच्चा बच्चीलाई बढी प्रायोरिटी दिने गरेर अब आफ्नो सबै कुरा त्याग भनौँ न। अब आफूले कमायो भने त आफ्नो अर्कै हुन्छ नि त, पैसा हातमा भएपछि मान्छेलाई शक्तिशाली जस्तो पनि भइन्छ, कन्फिडेन्स बढ्छ, आफ्नो हातमा दाम हुन्छ, आफ्नो हातमा सबै थोक हुन्छ भने त त्यसै शक्तिशाली जस्तो भइन्छ। त्यो पनि सबै थोक त्यागेर अब श्रीमानकै हातमा थमाइदिएर त्यसपछि छोराछोरीको लागि चाहिँ महिलाले आफ्नो जागिर सानो आउने एउटा माध्यम पनि छोडेर पनि छोराछोरीलाई हेर्नुपर्ने बाध्यता जस्तो पनि हुन्छ। त्यही भएर महिलाले चाहिँ आमाले चाहिँ धेरै कुरा त्यागेको जस्तो त्यागेको हुन्छ कि। त्यही भएर चाहिँ छोराछोरीका लागि चाहिँ धेरै कुरा त्याग गरिन्छ। त्यही भएर बच्चा बच्ची पनि एउटा असल इमान्दार अनि सक्षम बन्नु पनि के हुन्छ त बच्चा बच्चीको एउटा कर्तव्य हुन्छ है त। जिम्मेवारी भनेको हामीले दिनुपर्ने कुरा हो उनीहरूलाई, तर उनीहरूको आफ्नो कर्तव्य भनेको चाहिँ के हो त असल बन्नु, सक्षम बन्नु अनि राम्रो बन्नु, त्यो चाहिँ उनीहरूको के हुन्छ कर्तव्यभित्र पनि पर्छ है साथीहरू। ल साथीहरू, आजलाई चाहिँ मैले मनमा लागेका कुराहरू राम्रा नराम्रा के कस्तो छ तपाईँहरूलाई बताएँ होइन। यस सम्बन्धी म मैले अब मेरो आफ्नो के क्षमताले भेटेको थोरै कुराहरू मैले तपाईँहरूलाई बताएको छु। कृपया भिडियो कस्तो लागेको छ, राम्रो नराम्रो कस्तो छ हेरेर साथ दिनुहोला है त। ल आजलाई बाई।